मुठी पार्ने, माथि गर्ने, यसरी उठ्न।
ए अघि उठ्न सक्नुहुन्थेन, उठाउनु पर्थ्यो त्यो मतलब।
उठाइदिनु पर्थ्यो भन्दै खुट्टा पनि उठ्दैन थियो। अहिले त हिँड्नुहुन्छ हेर्नु त।
ए ए हे
यहाँ चाहिँ पहिला आएपछि अब हाम्रो चाहिँ यता दुई ठाउँ छ थेरापी, फिजियोथेरापी हो त्यहाँ।
के के हुन्छ नि यो बारेमा?
यहाँ फिजियोथेरापीमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने एउटा हल्का उहाँको बिमार अनुसार चाहिँ हामीले मसाजहरू गरिदिन्छौँ, के अरे पाटुजार चलाइदिन्छौँ र हामी
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म चाहिँ यो गीता भवनमा यति बेला आइपुगेको छु, गीता मन्दिरमा आइपुगेको छु दर्शक महानुभाव। र विशेष गरेर चाहिँ आज चाहिँ यहाँ चाहिँ super yogic and the super natural healing camp यहाँ चलिरहेको छ दर्शक महानुभाव। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गुरु सिमान्त केसी उहाँद्वारा यति बेला यहाँ चाहिँ उपचार भइरहेको छ। र 2081 साल जेठ 2, 3 र 4 गते स्थान गीता मन्दिर महेन्द्र धरान 12 र आयोजक चाहिँ नेपाल योग तथा प्राकृतिक चिकित्सक सङ्घबाट भएको छ दर्शक महानुभाव। र विशेष गरेर उहाँसँग चाहिँ हामीले मर्निङ चेक अप चाहिँ 8 देखि 30 देखि 12 बजेसम्म गर्न सकिन्छ भनेदेखि लन्च टाइम भनेको चाहिँ 12 देखि 2, फेरि चेकअप टाइम भनेको चाहिँ 2 देखि 6 बजीसम्म चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। यहाँ लेखिएको छ, यहाँ थोरै परिचय पनि हामी देखिरहेका छन्। नेपालमा प्रथम पटक सञ्चालन हुन गइरहेको लौकिक र अलौकिक पद्धतिद्वारा यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, लौकिक र अलौकिक पद्धतिद्वारा यिनीहरू विभिन्न मानव प्रभाव परेका रोगहरूको उपचार र जनचेतनामूलक शिविर नेपालको पूर्व अवस्थित कोशी प्रदेश सुनसरी जिल्लाको धरान नगरपालिका वडा नम्बर 12 महेन्द्रपथ सञ्चालित गीता मन्दिरको प्राङ्गणमा सञ्चालन हुने शिविर तपाईँहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ भनेर पनि यहाँ लेखिएको छ। जस्तो यहाँ चाहिँ विभिन्न रोग लागेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ चाहिँ उपचार गरिने रहेछ दर्शक महानुभाव। त्यसै गरी जनचेतनामूलक शिविर पनि यहाँ चलिरहेको छ। यसको लागि चाहिँ 2, 3 र 4 गतेसम्म चाहिँ रहेछ। 3 दिन यो उपचार शिविर चाहिँ चलिरहेको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धेरैजना चाहिँ नै उपचार गर्न आउनु भएको होला भन्ने नै मलाई लाग्छ। हजुरको शुभ नाम?
वीरेन्द्र लिम्बू खिमदिङ।
हजुर, विशेष गरी यहाँ 3 दिने शिविर चलिराखेको रहेछ होइन, यसको बारेमा चाहिँ अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो शिविर चाहिँ अहिले हामीले चाहिँ विशेष गरेर अहिले हाम्रो जुन डक्टर उहाँले चाहिँ अब यत्रो टिकटकमा सबैले प्रचार प्रसार गरेर संसारभरिको बिमारीहरूले जाति पाइराख्नु भएको छ र धरानमा पनि हामीले धेरै बिमारी हुनुहुन्छ।
हजुर
अब हामी पनि म पनि एउटा फिजियोथेरापी भएको कारणले मेरोमा धेरै मान्छेहरू आउँछन् यस्तोहरू र उहाँले पनि छुँदा जाति हुन्छ भने किन नबोलाउने भन्ने हेतुले अब लिएर एउटा कन्सेप्ट बनाएर हामीले यहाँ ल्याएको यो चाहिँ विशेष गरेर।
हजुर हजुर, यहाँ चाहिँ कस्तो खालको उपचारहरू हुन्छ, थेरापी हुन्छ, यसको प्राकृतिकहरू पनि भनिदिनु न, ताकि आज आएर उहाँहरूले यहाँनिर यो सेवालाई चाहिँ लिन पाउन्।
यहाँ चाहिँ पहिला आएपछि अब हाम्रो चाहिँ यता दुई ठाउँ छ थेरापी, फिजियोथेरापी हो त्यहाँ।
के के हुन्छ नि यो बारेमा?
यहाँ फिजियोथेरापीमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने एउटा हल्का उहाँको बिमार अनुसार चाहिँ हामीले मसाजहरू गरिदिन्छौँ, के अरे पाटुजार चलाइदिन्छौँ र हामी एक्सर्साइज गर्ने सिकाइदिन्छौँ।
हजुर
मेन आशीर्वाद चाहिँ उहाँहरू लिएर आउनुहुन्छ त्यति।
हजुर,
अनि अब हामीले सक्ने नसक्ने सक्दैन भने कहाँ पठाउनु पर्ने हो हामी रिफर गरिदिन्छौँ त्यसलाई
कस्ता कस्ता बिरामीहरूलाई चाहिँ यहाँनिर उपचार गर्न सकिन्छ
सबै। भनेपछि प्यारालाइसिस भयो, त्यो भयो र डायबिटिज अरू भयो, एभ्रिथिङ।
है?
अब जस्तै एक्जाम्पल एकजना बहिनी ऊ त्यो रातो लुक लगाउने देख्नु भएको छ, उहाँको 2-3 वर्ष भएको छ उहाँको नोज ब्लकेज, अनि चिसो पानीले नुहाउनु नहुने, पङ्खामा बस्नु नहुने र उहाँले फुकेको विदिन the मिनटमा नै उहाँको नाक नोज खोल्यो।
हजुर हजुर हजुर,
अनि त्यसकै लागि घर गयो, अस्ति दिनको कुरो हो, घर गएर 2 खेप चिसो पानी नुहाएर पनि हिजो आयो, राम्रै छ, अहिले पनि राम्रै छ, अहिलेसम्म चाहिँ राम्रै छ उहाँको चाहिँ।
भनेपछि यहाँ जति पनि आउनु भएको छ उहाँहरू उपचारको लागि होइन, उहाँहरूको केही विषय भएको भन्ने कुरा तपाईँले अहिले कुरा गरिराख्नु भएको छ है?
हजुर हजुर, छ भएको छ। अब एउटा बिर्तामोडदेखि बैशाखी टेकेर आएको थियो, यहाँदेखि घिसार्दै बैशाखी उहाँको मिसेसले घिसार्दै ल्याएको, भित्र आएर फुकिदिने, एकछिनमा बैशाखी बेडमा छोडेर छपक छपक हिँड्नु थाल्नु भएको छ।
हजुर
अर्को युट्युबरले खिचिएको छ त्यो।
हजुर। भनेपछि अहिले गुरुले उपचार गर्दै गरेको हामीले दृश्य खिच्न पाउँछ कि पाउँदैन?
जति अभियसली तपाईँले पाउनुहुन्छ, हामी तपाईँहरू जस्तै नै हजुर खिच्नु पाउनुहुन्छ।
हजुर, उहाँले उपचार गरिरहेको अवस्थामा हामीले पाउँछौँ।
हामीले तपाईँहरू जस्तै नै युट्युबमा खोजिराखेको छौँ हामीले।
हजुर, के भन्नु हुनुहुन्छ यहाँ जति पनि आउनुहुन्छ यो सेवाको लागि, जति पनि आउनुहुन्छ होइन, के भन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया के आउँछ?
हजुर हजुर, होइन, उहाँले सबै पोजिटिभ लिएर आउनु भएको छ। उहाँहरू पहिला दार्जिलिङदेखि नै आउनु भएको छ, पूर्वको थुप्रो आउनु भएको छ, युट्युबदेखि नै उहाँले फुकेर आउनु भएको छ, युट्युबदेखि नै। अहिले एकजना भित्र हुनुहुन्छ, यहीँ कहाँ हुन्छ, मङ्सिरमा प्यारालाइसिस भएको, के अरे मोबाइलबाट नै हेरेर फुकेर अहिले हिँड्ने बनाउनु भएको छ, अहिले यहाँ आउनु भएको छ। तपाईँलाई अहिले प्रत्यक्ष अहिले म तपाईँलाई भेटाइदिन्छु।
भनेपछि उहाँले चाहिँ उपचार गरिसकेपछि त्यस्ता यहीँ हुनुहुन्छ कतिपय?
हजुर हुनुहुन्छ, कति धेरै छन् यहाँ, छन् 3 दिन नै हो।
हजुर।
अब अस्ति दिन आउनेहरू राम्रो भएर फलोअपमा आज पनि आइरहेका छन् होइन, छन्।
ए,
तपाईँको प्रुफ छ त अहिले म तपाईँलाई गुरुकोमा तपाईँले खिच्नुहोस् न त्यहाँ।
उहाँहरू चाहिँ अहिले आज 3 दिनको रहेछ होइन, आज लास्ट दिन होला है।
हजुर 3 दिन। हजुर,
उहाँहरूको कस्तो छ आगमन यहाँ चाहिँ यो सेवा लिनको लागि आउनेको हुलहरू, उहाँहरूको सहभागिता कति?
डे बाई डे बढेको छ यो। अलिकति हाम्रो उहाँहरूको माथिबाट नै अलिकति मन्त्रालयले अलिकति ढिलो गर्यो यो चाहिँ, हामीले माइकिङ गर्नु भ्याएन।
हजुर,
अस्ति दिन मात्रै माइकिङ गरेको, प्रचार प्रसार चाहिँ एकदम भएन, यो चाहिँ
भनेपछि प्रचार प्रसार गर्न हुन सकेन है।
हुन सकेन। प्रचार प्रसार भएको भए हामीले सायद थाङ्नै नसकिने रहेछ यहाँ, त्यति धेरै मान्छेहरू आउने रहेछ।
भनेपछि व्यापक प्रचार प्रसार यदि भएको भएदेखि यहाँ चाहिँ त्यस्ता बिरामीहरू, मनोरोगका बिरामीहरू होइन, अथवा बिरामीहरू चाहिँ यहाँ व्यापक आउने देखिन्थ्यो।
हजुर हजुर, देख्छ 100% यो चाहिँ। अब कोही मान्छे त अब अस्तिको दिन एकजना त्यही युट्युबमा देखेको भरले आएको त यहाँ गुरुकोमा राख्ने बित्तिकै कामी जानुभयो थरथरी उहाँले। अब एकछिनमा त्यहाँ फेरि जाति गरेर पठाइदिनु भयो उहाँले।
हजुर, आज अन्तिम भरे कति बेलासम्म हुने हो यो खास?
5 बज्छ होला, कति बजीसम्म आउनुहुन्छ होइन, त्यहाँ 3 बजीसम्म हामी राख्नु बस्छौँ।
5 बज्छ होला। हजुर, बस।
तपाईँहरू कतिजना हुनुहुन्छ अहिले सेवा दिनु?
जम्मा हामी उता बाहिरबाट आउने, हामीले इन्डियाको 2 जना डक्टर हुनुहुन्छ यतापट्टि, इन्डिया 2 जना डक्टर, अनि पोखरादेखि आउनु भएको छ, काठमाडौँदेखि आउनु भएको छ, 8-9 जना हुनुहुन्छ।
8-9 जना हुनुहुन्छ होला।
हजुर।
त्यसै गरी अब यो त अहिले 3 दिन यसोले अब तपाईँहरूले योगिता भवनमा राख्नुभएको छ। यहाँ कतिपय त अब आउनुभएको छ, उपचार गर्नु जानुभएछ, कोही राम्रो भएर पनि जानुभएछ, कोही चाहिँ अब कति नथकाएर होइन फेरि गर्ने पनि कतिलाई इच्छा चाहना होला, फेरि पछि चाहिँ अब सम्पर्कको लागि चाहिँ तपाईँहरूसँग कहाँ चाहिँ सम्पर्क गर्दाखेरि कुन ठाउँमा चाहिँ भेटिन्छ होला उहाँहरूले?
सम्पर्क तपाईँले यहाँ गुरुको वाट्सएप छ, यही खिचेर लानुहोस्, वाट्सएपबाट नै उहाँले ट्रिटमेन्ट गर्नुहुन्छ है, वाट्सएपबाट नै, नभेटे पनि वाट्सएपबाट पनि गर्नुहुन्छ।
वाट्सएपबाट है, भनेपछि प्रत्यक्ष नभेटी पनि गर्दै हुन्छ।
उहाँको टिकटक हेर्नुहोस्, टिकटकमा धेरै मान्छेले जाति बनाउनु भएको छ उहाँले।
सो एकदम तपाईँलाई धन्यवाद जानकारीको लागि।
हस्, धन्यवाद।
र हामी अब अरूसँग पनि जोडिनेछौँ।
हस्। दर्शकवृन्द, यति बेला गुरुको वाट्सएप नम्बर पनि रहेछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। वाट्सएप नम्बरबाटै पनि गुरुले चाहिँ उपचार गर्नुहुन्छ भन्ने कुरा भर्खरै जानकारी भयो। र 9817860750 छ है दर्शक महानुभाव, तपाईँहरूले चाहिँ नि यहाँनिर चाहिँ लिएर
आज
जान सक्नुहुनेछ। उहाँ दाजुको उपचार भइसक्यो हो
उपचार त भएको के भएको भएको
के कस हजुर भएको छैन होइन?
ए
हो, उहाँ हजुरलाई चाहिँ के भएको खास चाहिँ?
छैन भएको।
प्यारालाइसिस हो?
प्यारालाइसिसमा भएको पहिल्यैदेखि खुट्टा दुख्ने थियो क्या,
ए
कति वर्ष भयो?
खुट्टाको चाहिँ हड्डी खिएको
ए हे, अहिले ऊ यहाँ उपचार गर्नु भएको छैन होला गुरुले होइन?
होइन नि, देखाएको।
देखाइसक्नुभयो?
देखिसकेको।
के भन्नुभयो?
खासै केही भन्नु भएन। त्यही अब एक हप्ता पछाडि वाट्सएपमा भेटौँ भन्नुभयो, त्यति नै।
ए
वर्षमा भेटेरै ठिक हुने भनेपछि कति वर्ष भयो अरे बाबालाई चाहिँ यस्तो भएको?
छैन वर्ष,
5-6 महिना भयो।
ए मङ्सिरबाट।
मङ्सिरदेखि त भयो।
अनि तपाईँहरूले हस्पिटलतिर त उपचार गर्नुभयो होला धेरै,
मङ्सिरदेखि है।
एकदम हस्पिटल इन्डियातिर सबै युज गरिरहेको छ, दबाई खाइराख्नु भएको।
के भन्नुभयो त हस्पिटलमा चाहिँ?
ए
अनि हस्पिटलको दबाई तपाईँहरू गर्दा गर्दा फेरि यतातिर आउनुभएको छ, के विश्वास पुरा या के?
यहाँ चाहिँ अब त्यस्तो त होइन, अब सूचना गर्दै थियो, त्यही सूचना सुनेर चाहिँ अब इन्डियाबाट डक्टर आएको छ भनेर चाहिँ आएको हो क्या, सुनेर।
हजुर
आज आउनुभएको तपाईँहरू?
हजुर, यहीँ धरान हो, धरानदेखि।
हजुर, कहाँबाट आउनुभयो? धरानबाट है।
हजुर।
भनेपछि आशा छ तपाईँहरूलाई राम्रो हुन्छ भन्ने 100%।
आशा त अब बाँचिन्छ, सास भइन्छ, लास हुन्छ भन्छ नि त।
आशा त गर्नु परिहाल्यो नि होइन?
जे होस् गुरुले ठिक पार्नुहुन्छ भन्ने
गुरु भन्दा पनि अब खै हौ डक्टर भनेर चाहिँ आएको हामी खासमा चाहिँ,
ए
है।
गुरु भन्दा पनि डक्टर इन्डियाबाट आएको भनेर चाहिँ।
कतिले चाहिँ अब गुरु भन्नुहुँदो रहेछ, कतिले डक्टर पनि भन्नुहुँदो रहेछ नि त उहाँलाई होइन, गुरुलाई। र उहाँले
खै म पनि यहीँ आएर थाहा पाएको।
ए यहीँ आएर है, पक्कै पनि ठिक हुनेछ बाबालाई भन्ने हामी आशा
हजुर हजुर,
हुन्छ।
गरौँ। र
हजुरको शुभ नाम?
मेरो त सानो भाइ।
हस्, धन्यवाद।
Very good. नानी तरिका जान्यौ नि?
उहाँलाई चाहिँ यति बेला उपचार गरेर हिँडाउँदै हुनुहुन्छ दर्शकहरू।
तपाईँको कस्तो हुँदैछ, ठिक हुँदैछ? तपाईँ कहाँबाट आउनुभएको?
बाहिर। हजुर,
हातको
हातको अहिले कस्तो भइरहेछ?
अहिले राम्रो
राम्रो भयो? राम्रो हुँदैछ?
राम्रो हुँदैछ।
ए
भनेपछि यहाँ तपाईँ कति दिन भयो आउनुभएको?
आजै आएको,
यहाँ आजै आएको? भनेपछि आजै आउने बित्तिकै राम्रो भयो तपाईँको?
यो
भनेपछि के
केही हल्का भयो जस्तो छ?
छैन, हल्का अहिले भयो।
हल्का भएको छैन? हल्का भयो?
भनेपछि के के गरिदिनु भयो त उहाँ डक्टरले?
उठ्न सक्नु हुँदैन, उठाइदिनु पर्थ्यो। अहिले उठ्नु त तपाईँ जुरुक्क उठ्नु त,
ए
ए पहिला आउँदा
अघि उठ्न सक्नुहुन्थेन?
उठाइदिनु पर्थ्यो भन्दै खुट्टा पनि उठ्दैन थियो।
उठाउनु पर्थ्यो त्यो मतलब।
अहिले त हिँड्नुहुन्छ हेर्नु त,
ए ए हे
हो है।
ल भनेपछि
भनेपछि हिँड्नु नसक्ने मान्छे पनि होइन हिँड्नु सक्ने हुनुभएछ।
अनि उठ्न सक्ने हुनुभएछ त अनि अघि त उठाउनु पर्थ्यो अरे है, अहिले उठ्न सक्नुहुने भयो।
भनेपछि त्यो त के हो? भनेपछि उहाँहरूले चाहिँ प्रेसरले हानेको हो, प्रेसरले। ए
दिदी उहाँलाई भन्दै हुनुहुन्थ्यो अघि चाहिँ बसेको उठाउनु पर्थ्यो होइन, अहिले चाहिँ आफै पनि आफै उठ्नुभयो, विश्वास लागिरहेछ?
अहिले आफै उठ्नुभयो क्या। विश्वास 100%। अब त्यसरी होइन, अब उठ्न नसक्ने मान्छे, अब हिँड्नै नसक्ने मान्छे समातेर हिँडाउनु पर्थ्यो, अहिले आफै हिँड्न थाल्नु
लौरो टेकेर आफै उठ्नु हिँड्न थाल्नुभयो।
बसाउनु त त्यहाँनिर बस्नु पनि सक्नुहुन्न थियो, बसाउनु पर्छ। बस्नु त दिदी,
ए ल आफै बस्ने हुँदैछ। ल
अब उठ्नु त तपाईँ उठ्नु त,
ए ल आफै उठ्ने भइसक्यो। उहाँको चाहिँ भएको चाहिँ के हो खास?
प्रेसरले हानेको
ए हे
सीता हो,
ल दर्शक उहाँ हाम्रो दिदी चाहिँ पहिला उठ्नु बस्नु सक्नुहुन्थेन अरे, अहिले चाहिँ उठ्नु बस्नु हिँड्नु सक्नु भएको छ।
सीता शाह हो,
धेरै पेसेन्टहरू यति बेला आइराख्नु भएको छ र उहाँलाई भर्खरै पनि उहाँले भन्नुभयो अनुसार ह्यान्डसेक ह्यान्डसेक
सोध्नु न अहिले आउनु ल।
ल ह्यान्डसेक
हात पनि मिलाउन सक्नुभयो उहाँले,
हात पनि मिलाउने भइसक्नु भयो। अब 101मा हुँदो रहेछ गुरु चाहिँ। दर्शक महानुभाव, त्यति बेला हामी पसेर चाहिँ उहाँले उपचार गरिराख्नु भएको
गरिराख्नु भएको छ हाम्रो।
हामी भित्र छिर्न सकेनौँ।
छिर्न खोजिरहेका थियौँ, तर अहिले भित्र धेरै नै प्याक भएको हुनाले गर्दाखेरि हामी छिर्न सकिरहेको अवस्था छैन। तर यहाँ भर्खरै उहाँले भन्नुभयो अनुसार चाहिँ बसेको मान्छे उठ्न नसक्ने, तर उठ्न नसक्ने मान्छे उहाँहरूले उपचार गर्ने बित्तिकै चाहिँ उठ्न पनि सक्नुभयो भन्ने खालको कुरा पनि यति बेला प्रत्यक्ष रूपमा खुद हामीले देख्यौँ र देखायौँ पनि। गुरु चाहिँ यहाँ 101 मा हुनुहुन्छ है। एकदमै पेसेन्टहरू आउनु भएको छ, भिड हामी देखिरहेका छौँ। बिरामीहरूको यति बेला भिड छ। आफै हिँड्न थाल्नु भएको भन्ने कुरा छ है उहाँको। र गुरुको नाम चाहिँ हामी यहाँ देख्न सक्छौँ, गुरु सिमान्त केसी, सुपर नेचुरल हेलर हुनुहुँदो रहेछ उहाँ चाहिँ। उहाँले नै यति बेला यहाँ उपचार गरिराख्नु भएको छ। बिरामीहरूको भिडामभिड भएको कारणले गर्दाखेरि यति बेला हामी गुरुले उपचार गरिराख्नु भएको त्यो दृश्य चाहिँ लिन सकिरहेको अवस्था छैन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ढोकामा एकदमै भिड हामी देखिरहेका छौँ। 3 दिने यो शिविरमा यति धेरै बिरामीहरू हामी देखिरहेका छौँ। यो सेवा लिनको निमित्त उपचारमा आउनुभएका महानुभावहरूलाई हामी देखिरहेका छौँ। त भवन मन्दिरमा यति बेला छौँ हामी। यहाँ उपचार गरिसकेपछि उहाँ चाहिँ हिँड्ने प्रयास गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहीँ राख्नु भएको छ। अघिसम्म लौरो टेकेर हिँड्दै हुनुहुन्थ्यो, प्रेसरले चाहिँ नै हानेको भन्ने खालको कुरा छ उहाँको चाहिँ। अहिले निकै नै ठिक भएको भन्ने खालको कुरा उहाँहरूकै मुखबाट चाहिँ हामीले सुनिरहेका छौँ र यति बेला हिँड्नलाई एकदमै ट्राई गरिराख्नु भएको छ। कुन कुन रोगहरू लागेका त्यस्ता पेसेन्टहरूलाई चाहिँ यहाँ उपचार गरिन्छ भनेर भन्दै गर्दाखेरि सबै खालका बिरामीहरूलाई चाहिँ नै उपचार गरिन्छ भनेर भन्नुभएको छ। र विशेष गरेर मानव प्रभाव परेका रोगहरूको उपचार भनिएको छ। जनचेतनामूलक चाहिँ नै शिविरमा चाहिँ उपचार गरिने तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। र आज अन्तिम दिन छ, बेलुकी 5 बजीसम्म उपचार हुने यहाँ हामी देखिरहेका छौँ। पर्चाबाट पनि